आजको मौसम चाहिँ यस्तो छ है। यहाँ चाहिँ हाम्रो निमा भाइ, यता हेर्दै न, हेलो खै गुड मर्निङ गर्दैन नि त, यस हेलो हाई हाम्रो खै नि यहाँ अहिले गर्दैन। हेलो नमस्ते तपाईँहरू सबैजनालाई फेरि पनि युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ मन्डे, घरकै यसो अब कामधन्दा हो, यहाँ आगो आउँदैछ हो। आजको टिम लिडर यहाँ हेर, दाढी जुगा मात्रै हेर नि त। ल अब यो चाहिँ अब कहाँ पुऱ्याउनु पर्ने आगो? ल यो चाहिँ अब यसो ओसार फोसार गर्ने, अन्त यो आज साफसफाइ गर्नुपर्छ साथी हो। अन्त अब आउने 11 तारिक, यो आउँदो 11 तारिक चाहिँ मामको काम छ, त्यसले गर्दा अब काम त गर्नु पऱ्यो। र हिजो केटाहरू आएर पनि केटाहरू अङ्कलहरू आउनुभएको थियो हो, अनि हाम्रो समाजको बारीगाउँ समाजकोहरू आउनुभएको थियो र काम कुरो गर्नुभयो। र यतिको चाहिँ यहाँ पनि बनाइराख्नु भएको छ। सो यहाँ अन्त तल्ला पनि बनाइराख्नु भएको छ हो। सो अब चाहिँ हामी यहाँ काम गर्ने। सो let's see है, हेर्दै गर्नुहोस् होला, अहिले एकछिनमा भेट्नेछु है त। ओके बाई बाई, हेर्दै गर्नुहोस्। ल हेर्नुहोस् साथी हो, यहाँ जुन चाहिँ पनि त्यो बाँस काठहरू थियो त्यो चाहिँ हामीले सिफ्ट गऱ्यो होइन, यो एउटा क्लियर जग्गा बनाइरहेको छ। सो यहाँको बाँसहरू चाहिँ सबै यहाँनिर पुऱ्यायो होइन। अन्त काठहरू पनि कति यो माथि राखेको छु, सो कति उता पनि राखेँ होइन, र कतिवटा चाहिँ यता राखेको छु र यसरी जग्गा बनाएको छु। र यो चाहिँ किन सफा गरेको भन्दाखेरि चाहिँ अब मराउको दिन होइन, कामको दिन चाहिँ अब बहुत लोग आउने हुन्छ नि त होइन। त्यहाँदेखि त्यो टाइममा चाहिँ अब बस्नुको लागि पर्याप्त जग्गा नहुँदाखेरि चाहिँ अब मान्छे त बस्नु त पऱ्यो, पानीहरू पनि पर्नु सक्छ नि त। सो त्यसले गर्दा यो चाहिँ वेटिङ एरिया बनाएको। सो यहाँ चाहिँ चेयरहरू लगाएर टक्कै मान्छे बस्नु सक्नुहुन्छ होइन। र हाम्रो मामको चाहिँ अब यो अब के भन्छ 11 तारिक चाहिँ काम परेको छ नि त। सो अब त्यसले गर्दाखेरि चाहिँ हिजोदेखि चाहिँ अब कामहरू भइरहेको छ। र हिजो चाहिँ हाम्रो समाजको अङ्कलहरू दादाहरू आउनुभयो होइन। सो उहाँहरू आउनुभयो, अन्त यहाँ कामहरू भयो। सो आज चाहिँ मन्डे, सो र पनि आज चाहिँ हाम्रो बारी गाउँको आसेङ दादाहरू चाहिँ आउनुभएको छ होइन। उहाँहरूलाई चाहिँ thank you भन्न चाहन्छु। अब उहाँहरू यस्तो दिनमा पनि आएर काम गरिदिइराख्नु भएको छ होइन। उहाँबाट चाहिँ यहाँ काम गर्दैछु होइन। यहाँ चाहिँ हाम्रो दादा, हाम्रो रोशन दादा, आसना बेन, हाम्रो मेरै आसेङ, अन्त महेन्द्र आसेङ आउनुभएको छ। अन्त हाम्रो यहाँ गाउँबाट चाहिँ रोशन अङ्कल र चम्पा यहाँ आइदिनु भएको छ हो। उहाँहरूले गरिदिँदै हुनुहुन्छ। अब यस्तो बेलामा त हो होइन, परेको बेलामा त हो सक्ने गाउँ समाजमा भनेको। अन्त यहाँ पनि हिजो दाहरूले बाँस भाटा लगाइराख्नु भएको छ हो। अब गाउँघरमा यस्तै हो, अब समाज हल त छ नि हाम्रो कि, तर हामी समाज हलमा चाहिँ नगर्ने अरे नि त। अब हुनु पनि अब जग्गा छ ड्यामै, अन्त किन गरिरहने होइन, यहीँ गर्ने भन्ने चाहिँ यहीँ गरेको। फेरि अब हाम्रो अब रिलेटिभ्सहरू आउँछ कोही बेला होइन, त्यहाँ मराउको टाइममा त अब अन्त घर आउने हुन्छ। फेरि तल पऱ्यो भने फेरि यहाँदेखि धेरै टाढो पर्छ क्या समाज घर पनि, त्यसले गर्दा नि अन्त चाहिँ हामी चाहिँ यहीँ गरेको। सो अन्त र एउटा कुरो चाहिँ मैले रियलाइज गरेँ क्या, लाइफमा सबको अब साथीभाइ हुन्छ नि त होइन, साथीभाइ हुन्छ। अन्त अब सबले अब आफ्नो साथीभाइलाई एउटा बन्डिङ हुन्छ, फ्यामिली बन्डिङ जस्तै मान्छ होइन। म पनि त्यही मान्थेँ र मेरो लागि पनि अब साथीभाइहरू एकदम, म जहिले पनि मेरो लागि एकदमै खासै मान्छु क्या। केही पऱ्यो भने म एकदमै सपोर्टै गर्छु क्या साथीहरूलाई। तर अब यो साथीभाइ चाहिँ यति बेला चिन्दो रहेछ, परिवार यति बेला चिन्दो रहेछ, आफन्त यति बेला चिन्दो रहेछ जब पर्छ क्या। यसले चाहिँ मलाई पनि एउटा सिक दियो कि कहिले पनि अरूमाथि एकदमै राम्रो पनि नहुनु रहेछ क्या। अन्त अब मैले पनि त्यो रियलाइज गरेँ, किनभने मैले साथीहरूको लागि नगरेको होइन, जे कुरो पर्दा पनि सपोर्ट गरेको थिएँ होइन, जहिले पनि गएर। तर मलाई अहिले चाहिँ यस्तो रियलाइज भइरहेको छ कि साथीहरू हुँदैन रहेछ क्या लाइफमा नि। आफूले जति गर्छौ त्यो एक्सपेक्ट पनि नगर्नु पर्ने रहेछ। हुन त अब एक्सपेक्टेसन्सले मान्छेलाई हर्ट गर्छ, यो त अवश्य हो। जति तिमी कसैमाथि निर्भर हुन्छौ तिमी कहीँ न कहीँ तिमी पछ्ताउँछौ पछ्ताउँछौ, यो त सबैको हो होइन। तरै पनि अब एउटा हुन्छ नि त, साथी हो आउँछ होला भन्ने, एक दिन पनि आएको छैन क्या साथीहरू, मलाई त्यो मन दुखिरहेको छ। अन्त अब मैले पनि यो चाहिँ रियलाइज, अब मैले पनि यो सिकेँ कि अब आइन्दादेखि उनीहरूकोतिर पनि पऱ्यो भने चाहिँ अब जाँदिनँ होइन, त्यस्तो भएको हुन्छ नि त अब होइन। अन्त त्यस्तो भइरहेको छ। सो ठिकै छ, अब साथीभाइ भन्ने अब जतिलाई पनि इम्पोर्टेन्ट दिँदा पनि अब हुँदैन हौ साथीहरूसँग क्या, साथीभाइलाई इम्पोर्टेन्ट नदिनु पर्ने रहेछ अब, नत्र भने त्यस्तो पढेको बेलामै त हो होइन चिन्ने। जब इन्सानलाई, जब मान्छेलाई पर्छ तब चाहिँ सबको रूप देख्दो रहेछ क्या। अन्त कस्तो छ मान्छे, को के हो, को कस्तो हो, मैले यो चाहिँ बुझेँ। म त तर जसलाई पनि पढ्दा गएको थिएँ होइन, सबैसँग म एकदमै उयो गर्छु। बिचरा दाहरूसँग त अब भने यहाँ दाहरू त एकदमै राम्रो हुनुहुन्छ दाहरूले गर्दा, तर म साथीभाइहरूबाट पनि धेरै एक्सपेक्टेसन्स राखेको थिएँ, आउँछ होला साथीभाइहरू पनि होइन, साथीभाइहरू आउँछ होला, साथीभाइहरू भेट्नु आउँछ होला, अब त्यही हो, भेट्नु त हो सबैभन्दा ठुलो कुरा होइन, आउँछ होला भने अब त्यो त पढाइ जसको हलधरै गर्दैन क्या साथीभाइहरूले। तर अब चाहिँ मैले पनि बुझिसकेँ, हुँदैन रहेछ साथीभाइहरू चाहिँ हो। के चाहिँ गर्नु, तपाईँहरू पनि अब त्यही हो, कसैमाथि बेसी एक्सपेक्टेसन्स नराख्नुहोस्। यदि एक्सपेक्टेसन्स राख्नुभयो भने चाहिँ नि एकदमै बेसी हर्ट हुनुहुन्छ क्या, किनभने हामी चाहिँ अरूमाथि खुसी खोज्छ भने नि त क्या, ए त्यसले यो गरिदियो भने चाहिँ म खुसी हुन्छु। तर कहिले पनि मान्छे चाहिँ अरूमाथि चाहिँ निर्भर हुनु हुँदैन रहेछ क्या, खुद आफै आफैमै डिपेन्ड हुनुपर्छ। यो चाहिँ मैले सिकेँ। बाई बाई, हेर्दै गर्नुहोस् ल। यो ओह्रालोबाट चाहिँ अहिले सफा गरेर हुँदैछ हो, भर्खरसम्म माथिको काम सकेर यो ओह्रालो यहाँदेखि ओह्रालो चाहिँ अब सफा गर्ने, तलसम्म गर्नु चाहिँ आज एक दिनमा त नभ्याउला हो, त्यत्रो सामान त्यत्रो सफा गर्नलाई। र आज चाहिँ गरिराख्ने। फेरि यो बाटोमा चाहिँ आजकल मान्छेहरू हिँड्दैन नि त, किनभने अब तलबाट रोडै खुलेको छ अहिले, रोडले गर्दा मान्छे रोडैबाट हिँड्छ हो, यहाँ पनि घरसम्म गाडी आउँछ, त्यो बाटो त मान्छे हिँड्ने कुरै आएन त्यहाँदेखि हो। सो अब त्यसले गर्दाखेरि अहिले कति दिन भएको थियो सफा पनि नगरेको थियो, सो अहिले चाहिँ सफा गरेको नि होइन। टक्कै अब यसलाई सफा गरेर क्लियर गरेर होइन, पहिला चाहिँ अब यो बाटो प्रायः मान्छे हिँड्थ्यो, त्यसले गर्दा सफा पनि भइरहन्थ्यो क्या, बाटोमा मान्छे हिँड्दैन, त्यसले गर्दा सफा पनि गरे भएको छैन रहेछ। अब सफा गरेर क्लियर बनाएर चाहिँ होइन। र आज चाहिँ हाम्रो आबेनहरूले गर्नुभएको काम हो, यति डल्लै बाँड्नुभयो। यहाँ चाहिँ दाजाङ बनिन्छ, अन्त यो जुन चाहिँ छ यो चाहिँ छिमी बाल्ने। र हाम्रो त अब सामानहरू त्यही हो नि त, घेवा होस् चाहे लुन्सी होस् चाहे जेसुकै होस् छिमी त बाल्नै पर्छ, 108 त छिमी बालेकै हुन्छ हो। सो त्यसले गर्दा चाहिँ छिमी चाहिँ बाल्नुको लागि जग्गा बनाएको। सो अन्त अब आज चाहिँ भिडियो अब यतिमै अन्त गरौँ होला होइन, फेरि नेक्स्ट भिडियोमा भेट्नु पर्छ साथी हो। र यो भिडियो चाहिँ अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन कमेन्ट गर्नुहोस् होला। र फेरि पनि हाम्रो मामको काम चाहिँ 11 तारिक परेको छ साथी हो, को को आउनुहुन्छ आउनुहोस् होला है। बाई बाई। अहिलेलाई चाहिँ अब भने चाहिँ तपाईँहरूको सानोबाट म चाहिँ बिदा लिन चाहन्छु, किनभने धेरै लामो भिडियो बनाउन पनि अलिक समय लाग्छ, प्लस फेरि तपाईँहरूलाई पनि हेर्नु अल्छी लाग्ला नि त, त्यसले गर्दा चाहिँ छोटो भिडियो। ल त बाई बाई साथी हो है। र तपाईँहरू कोही पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने, फेसबुकमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोस् होला, सब्सक्राइब गर्नुहोस् होला है। र अब यस्तै हो, भिडियोजहरू आइरहन्छ होइन गाउँघरको, अब यस्तै त हो जिन्दगी गाउँघरमा होइन, कस्तो हुन्छ गाउँघरको जिन्दगी, भिलेज लाइफ पऱ्यो नि त यो चाहिँ क्या, भिलेजको लाइफ हो, खतरनाक जिन्दगी नि यो त अब। यस्तै छ कामहरू। ल त बाई बाई, फेरि भेट्नुपर्छ हो नयाँ भिडियोमा। अब नयाँ भिडियो भोलि बनाउनुपर्छ होला, आजलाई चाहिँ यति नै। Okay bye. र आशा छ मन पऱ्यो होला होइन। अन्त यस्तै हो जिन्दगी भनेको, कहिले उकाली कहिले ओह्राली, कहिले सफा कहिले मैला होइन। ल बाई बाई।